हेलो नमस्ते, welcome back to my YouTube channel. Hello नमस्ते, यहाँ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ म माथि आएको छु हावा खानुलाई डाँडामा। यस्तो छ। तपाईँहरूलाई बडा दसैँको एकदमै शुभकामना छ मेरो तर्फबाट। यस्तो छ है ठाउँ, हेर्नुहोस् है साथीहरू, रमाइलो छ। हिँडिरहेको छु माथि, अब डाँडामा जान्छु, माथिको भ्यू देखाउँछु तपाईँहरूलाई। यस्तो छ, म मात्रै छुइनँ, यस्तो छ है साथीहरू। अब म जाँदैछु, हिँडेर जाँदैछु, रुगा लागेर कस्तो बोल्न नि अप्ठ्यारो भइरहेछ हौ। बादल लागिरहेछ, घाम लागिसकिरहेछ, यस्तो छ, रमाइलो हरियाली छ। दसैँको बेला घाम लाग्छ भन्छ नि त, त्यही भएर घाम पनि लागिरहेछ, घाम पनि लागिरहेछ नि। त्यहाँ चाहिँ घाम लागिरहेछ, यहाँ चाहिँ बादल लागिरहेछ। यस्तै छ गाइज, हेर्दै गर्नुहोस् है। म माथि पुगेर धानबारी देखाउँछु हजुरहरूलाई। रोबोट, हेलो रोबोट, रोबोट। हाम्रो नानी चाहिँ रोबोट बनेर कुदिरहेको छ। यो चाहिँ खतरा छ क्या बिल्डिङ, मेरो घर हो भन्न नमिलेको। हाई गाइज, नुमा, नुमा, हेलो नुमाजी, हेलो भनिदिनुहोस् न यहाँ, यहाँ हेलो भनिदिनुहोस् न यहाँ। नुमाजी यहाँ हेलो भन्नुहोस् न त। यो मान्छे
म भिडियो बनाउँछु।
होइन, यहाँ बोल न ल, म बनाइदिइरहेको छु। हेलो भन ल, हजुरलाई के भन्न मन लागेको छ? यो मान्छे यस्तै छ क्या, भन न। ओहो, मौसम त क्या गजब छ नि, कीर्तिपुर पनि देखिरहेछ। यो चाहिँ निकै ठुलो हो के। मौसम is not black.
मौसम is not black. थोडी थोडी black, थोडी थोडी not black. Rip my English.
Numa, hello Numa, म धानबारीमा जान चाहन्छु। हेलो भन्नुहोस् न। अघिल्लो साल चाहिँ साथीहरू, अघिल्लो साल चाहिँ हामी यहाँ चङ्गा उडाउन आएको थियौँ, चङ्गा। अहिले छैन, अघिल्लो साल। अहिले हामी यहाँ चङ्गा उडाउन आएको नि साथी हो। आज चाहिँ खोप्रा देखाउनु पऱ्यो नि गाइज। आऊ न, म पछ्याउ है मलाई। आउनुहोस्, आउनुहोस्, गाडीसँग आउनुहोस् है। रिसाउन मात्रै जान्दछु कि साथी। दाइरा छिटो। यसपालि अलिक दसैँ छिटो भएको हो क्या हो? दसैँ छिटो भएको, अलिक धान पाक्न दिएको छैन साथी। ओहो हो, कपाल त झाडै छ नि गाइज। साथीहरू हेर्नुहोस्, धान पाकिसकेछ, धान पाकिसकेछ। हेर्नुहोस् है, यस्तो रमाइलो छ नि यहाँ धान पाकेपछि, यस्तो रमाइलो छ। वाह, ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ हरियो छ, ऊ यहाँ चाहिँ पाकेर चाहिँ यो टियो कति रमाइलो धान पाकेर। ओहो, फेरि यो मौसम कस्तो मिलेको क्या आज। यस्तो छ, यो हेर्दा त कस्तो आनन्द आउँछ नि। धानभन्दा ठुल्ठुलो के हो यो, धानको साथी पनि आएछ त हौ। धानभन्दा ठुल्ठुलो धानको साथी। यहाँ हेर्नुहोस् न साथीहरू, लु हेर्नुहोस् त, यो काठमाडौँमा पानी पनि आउँदैन छैन, यत्तिकै सुक्खा ठाउँमा धान रोप्छन्, तर फल्दा चाहिँ यसरी फल्छ है साथीहरू, हेर्नुहोस्। अब भोक लागेर के गर्नु त मैले, यस्तो ठाउँमा धान चाहिँ गजबको फल्छ।
कति मजाले। अब हामी ऊ डाँडासम्म पुग्छौँ अनि फर्किन्छौँ। फर्केर फेरि दसैँको बेलामा चाँडै खानापाना बनाएर खानुपर्छ, मिठो मिठो बनाएर खानुपर्छ दसैँमा भन्ने मेरो मन। हेर्नुहोस् है त साथीहरू, सानो खालको धान देखाउँदैछु। ओहो, यहाँ त तोरी नै फुलेछ भाइ। यहाँ त छुट्टै आनन्द हुन्छ हौ। यो ठाउँमा आएपछि त आनन्द हुन्छ। आहा, तोरीको बास्ना कति मिठो छोरी। मग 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 आइरहेछ। बाफ्रे, धान फेरि भित्तातिर रोपेको हुन्छ, यसरी यसरी रोप्या हुन्छ। एउटा पुतली अगाडि हिँड्दैछिन्। यस्तो छ, रमाइलो छ। चाहिँ साथीहरू, मेरो पछाडि धान त्यस्तै फलिया छ, तोरी पनि त्यस्तै फुलिरहेछ। कस्तो रमाइलो है साथीहरू, अचम्म लाग्छ यो काठमाडौँमा अब कस्तो मलिलो ठाउँ क्या। हेर्नुहोस् न कति मजाले धान सबै सबै हुन्छ क्या। यहाँ मकै पनि हुन्छ, त्यत्तिकै फलिरहेको हुन्छ। यी अनि तोरी पनि त्यति मजाले फुलिरहेछ। धानको त कुरै नगरौँ है साथीहरू। अनि यता यस्तै छ, कति रमाइलो छ यहाँ त। ओहो हो, यस्तो रमाइलो छ नि। यहाँ फेरि तोरी साग खाने तोरी पनि रहेछ क्या तल। यस्तो रमाइलो छ नि। अब यो धान कस्तो के, धानको बास्ना मग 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 आइरहेछ। यता तोरी फुलेको छ, त्यसको नि बास्ना मग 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 आइरहेछ। यस्तो आनन्द छ यहाँ त। बेलुका बेलुका प्रायः मान्छे सबै आइरहेको हुन्छ क्या। शान्त छ नि त, आनन्द हुन्छ, टेन्सन सेन्सन सब हुन्छ क्या यहाँ, उड्छ, फ्रेस हुन्छ नि त। त्यही भएर मान्छेहरू प्रायः यहाँ आइरहेको हुन्छ। हामी पनि आइरहेछौँ। मेरो पछाडि हेर्नुहोस् है साथीहरू, कस्तो रमाइलो छ। दसैँ लागेर सब घर गएर गाडी त एक दुईवटा कुदिरहेछ नि भाइ, मै मात्र घर नजाने हो। दसैँ लागेर पल्लोमा कस्तो राम्रो छ, यस्तो राम्रो तोरी छ नि गाइस। फेरि धान चाहिँ यतातिर यस्तोतिर नि लगाएको हुन्छ कि यहाँ चाहिँ अचम्मको कुरा छ है। फुल यस्तो राम्रो छ। वाउ, तोरी बारी कस्तो राम्रो के यो तोरी बारी चाहिँ। बाफ्रे, कति राम्रो। Wow, oh my God. कति मिठीमा चाहिँ पानी परेर चाहिँ गाइस, त्यो पशुपति होइन ड्याडी? त्यही त, पशुपतिमा पानी परेर चाहिँ नानी। ओ what, कति मजाले धान फलेको। तोरी बारी त यहाँ टन्नै रहेछ नि साथीहरू। रोड एक दुईवटा गाडी चलिरहेछ, पतालो गाडी चलिरहेछ। दसैँले गर्दा सबैजना घर गइसकेको हुन्छ। हामी कहाँदेखि यहाँ घर गइसक्यो, त्यही भएर एक दुईवटा गाडी चलेको छ। घर फर्किँदैछौँ अब, पानी पर्न लाग्यो, त्यही भएर हामी छिटो छिटो घर जाँदैछौँ है साथीहरू। फेरि पानीले कुट्यो भने हाम्रो लुगाहरू पनि तल सुकिरहेछ नि त, लुगाहरू सबै भिज्छ, त्यही भएर अब चाहिँ हामी फर्किँदैछौँ है गाइज। अनि।